अँ दाजु, अँ किस यतिका झन्डै किसमिस भन्ने पठाएको छु।
फेरि आएछ यो।
अँ किस्मत दाजु, अँ किस्मत दाजु, होइन छैन छैन त हौ, कहाँ गयो हौ? अब घरतिर त हुने है, खोरतिरै त होला नि। अब
कता?
भैयालाई खोज्नु आएको, भैयाकोमा भैया।
अरे अन्त भैयाकोमा आएको, अन्त भैयाकै घरमा जानु नि, यहाँ कहाँ छ भैया चाहिँ?
अन्त यहाँ आएको देखि देखि अन्त के सोधेको त हौ तिमी पनि? बाउ खोइ, बाउ कता छ?
खै बाबा यतातिर थियो, खै कता गएको?
माइन्ड नगर, त्यस्तै हो कोही कोही बेला नि। अब बिचरा भाइ पनि हत्तु हैरान भइसक्यो होला है कामले, घरमा पनि भ्याउनु पर्यो, बाहिर पनि भ्याउनु पर्यो है।
हो नि हो दाजु, त्यो नै हुन्छ नि, बस्नुहोस् न दाजु। ए पिरा।
ए भइहाल्छ भइहाल्छ, यी म यहीँनिर एकदम मजाले हो, गरम पनि छ कि शीतल हुन्छ नि।
अब आमाको काख उजाडिएपछि साह्रो नै पर्दो रहेछ हौ दाजु। आमा नभएकोले गर्दा पो अहिले पो थाहा पाउँदैछु त मैले आमाको माया के हो भनेर। घरको लक्ष्मी, घरको उज्यालो, साह्रो परिरहेको छ नि हौ दाजु, विरक्त लागेर आउँछ नि हौ। घरै शून्य छ नि हौ दाजु, घरै शून्य छ।
भाइ तिमी त भाग्यमानी हो, बुझ्यौ? बाउको काख पायौ, आमाको माया पायौ, म जस्तो शतमूल्य कहाँ हो? न मैले बाउको अनुहारै देखेँ, न आमाको मायै पाएँ। तर भाइ एउटा कुरा याद राख्नु कि बाउलाई चाहिँ राम्रो स्याहार्नु है।
ए मटेको पो रहेछ, कता हिँड्ने चाहिँ?
अब तपाईँकै आँगनमै आएपछि अब कता गएको भन्नु, अब तपाईँकोमै आएको नि हौ।
लु तपाईँहरू बात मार्दै गर्नुहोस्, म बजार पनि जान्छु ल। बाबा म चाहिँ बजार गएको ल।
ल के को लागि बजार जानु पर्यो तँलाई चाहिँ?
कहाँ हो अन्त अस्तिको पानी र पहिरो कस्तो बिगारेको, तार जतासुकै चुडाइदिएको छ। अन्त कम्प्लेन आएको आएको छ, नेटवर्क बिजी भएको छ भन्छ, अन्त नबनाउनु। ए सुन्नु मान्छेहरू नि बरु नि 2 दिन भोकै बस्छ कि, तर इन्टरनेट छैन भने चाहिँ फेरि 2 मिनट पनि बस्नु सक्दैन नि। म गएको ल।
अबे साले।
जा जा, अब म त चाडबाडको दिनमा छुट्टी हुन्छ होला भनेर कम त काम थियो। अन्त ए तँ चाहिँ कति कामले आइछ हौ?
ए काम भन्नुलाई नि साँच्ची नै है दाजु, यो पालि पनि पानीले त उखर मौलै पो गर्यो त हौ है। पोहोरको एक कुन्द्रो मेटायो नि हौ फेरि।
खै हो नि हौ, साह्रै बिजोग बनाए यो दसैँ त। धन्न हाम्रो कालेबुङमा चाहिँ त्यस्तो क्षयक्षति केही भएन हो। उता हेर्नु त, मिरिक, सौरेनी, पोखरेबुङ बिजोगै बनायो नि हो, दसैँ नै खल्लो बनायो नि हो। भगवान्ले त्यो दिवंगत आत्माहरूलाई चाहिँ शान्ति दियोस् है प्रभु। संसारको अन्त यसरी नै हुन्छ भन्छ, हो कि क्या हो? खै
अब त्यो घर बनाउँछु भन्नेहरूको घडेरी नै नराखी साट चुर्त लग्यो हो। फेरि हाम्रो मान्छेहरू पनि त्यस्तै छ नि त, बगरमै टचाएर घर बनाउँछ, दोकानपाट बनाउँछ। अन्त हेर्नु त, अब हेर्दा हेर्दै परिवार, जान, बालबच्चा, दोकानपाटदेखि लिएर घर गाडी सबै त सोत्तर बनायो। अनि
त्यो हाम्रो मान्छेले त्यो खोलाको बगरहरूतिर सानोतिनो दोकान घर गरेर बसेको छ, उनीहरूको मजबुरी हो क्या। त्यस्तो कुरा नगर, उनीहरूको पनि त परिवार छ, परिवार धान्नु पर्यो, छोराछोरी पढाउनु पर्यो, एक दुई पैसा हुन्छ भनेर उनीहरूले त्यहाँ दोकान पाट गरेको। त्यस्तो मन परेको कुरा नबोल है हावामा, उनीहरूको पनि त मजबुरी हो।
मैले सुनेको हाम्रो पुर्खाहरूले भन्छ नि, खोलाले चाहिँ नि एक दिन न एक दिन आफ्नो बाटो पहिलाउँछ अरे। 10 वर्ष होस्, 20 वर्ष होस्, 30 वर्ष होस्, 50 वर्ष होस् कि आफ्नो बाटो चाहिँ पहिल्यै छाड्छ अरे। याद छ त्यो गोरुबथान? याद छ गोरुबथान माथि त्यो चेलखोला माथि यत्रो यत्रो कालो कालो ढुङ्गाहरू छ नि, अन्त त्यो ढुङ्गाहरू चाहिँ के हनुमानले ल्याएर राखेको हो? त्यहाँ पनि त बगरै थियो पहिला।
हुनु चाहिँ यो खोलाले नि जति नै वर्षपछि पनि आफ्नो पुरानो बाटो चाहिँ खोज्छ भन्छ, ठिकै हो। तर जेसुकै होस् कि जसको क्षयक्षति भएको छ है, उनीहरूले राहत चाहिँ समयमै पाओस्। पनि मिटिङहरू गर्दैछ भनेको सुन्दैछु। त्यो जसलाई परेको छ त्यो पीड त उनीहरूलाई नै थाहा छ। उनीहरूलाई समयमै राहत पाओस्, भगवान्सँग यही प्रार्थना छ। त्यो राहत चाहिँ फेरि नि यति चिम्टी जस्तो चाहिँ होइन क्या, अन्जुलीभरिको राहत चाहिँ उनीहरूले पाओस्, होइन त? ए मेरो थुप्रो काम छ हौ, यसलाई त जहिले पनि यसरी भुल्याउँछ। कति काम ल्याइस् भन् त?
गफ भन्ने कुरो त्यस्तै हो नि दाजु, के टुङ्गिन्छ हौ। अब विशेष के चाहिँ के भयो नि, अब त्यही त हो, तपाईँकोमा ताई छ अरे नि, सेलरोटी पोल्नुको लागि त्यो ताई लिनु आएको। अब पोहोरसम्म त हामी सँगै पोल्थ्यो है, अब यसपालि त
यसपालि के भन्नु खोज्यो? भाउजू छैन भने आउँछु म। ल ल,
ए साँच्ची भन्दा पनि नि हाम्रो गाउँको जल्दो बल्दो खबर सुन्नुभयो तपाईँले?
जल्दो बल्दो के खबर?
लो हाम्रो यहाँ त हौ पिकेको बुढी त आएछ त फेरि घरमै।
अँ आयो त। ओइ के भएको त? हँ, ऊ फर्किँदा नि पिके बरु त्यति खुसी थिएन होला, तँ पो झपक्क बोल्दैछस् त। के छ तेरो विचार भन् त?
अब मेरो विचार कस्तो कुरा गरेको तपाईँ? अन्त त्यो पिके क्या त त्यति बेला हाम्रै अगाडि होइन, उफ्री उफ्री एउटा अन्डा फुट्यो त फुट्यो फुट्यो भनेर उफ्रिँदै भन्ने होइन, अहिले त त्यही फुटेको अन्डा जोडेर राखिरहेको रहेछ त, फुक्क जोइटिङ रे। म चाहिँ हो भने नि त्यो भन्छ नि मर्दको बोली र नि
अँ बुझेँ, त्यो मर्दको गोली र बन्दुकको गोली भन्नु खोजेको।
पुरानो भयो यो डाइलग, पुरानो भयो। मैले भन्नु खोजेको चाहिँ मर्दको बोली र आइमाई जातिको चोली चाहिँ सम्हालेर राख्नुपर्छ भनेको। लागेको बानी हो कि कुन दिन फेरि कुन चाहिँ स्वात्त हुन्छ अनि निच्च दारा देखाउँदै बस्छ फेरि।
अबे साले।
म अहिले त्यस्तो कुरा गर्छस्? जे ऊ हाम्रो गाउँको बुहारी हो, बुझिस्? म अहिले नि अरे जे पनि त फर्केर नि होइन आएका। अरे पिकेले पनि त देखा, पिकेले एउटा परिवार फेरि जोडिएन त्यहाँ। त्यो बिचरा त्यो नानीले आमा भन्नु पायो, एउटा आमा भेट्यो, अरे मिलिराखेको छ त, राम्रो भयो त। तावा लिएर जा। ओइ यो तावा फर्काउँदा चाहिँ नि तावाको भाग चाहिँ अलिकति लिएर आइज नि, फेरि खाली चाहिँ नआइज है।
कहाँ हो, ल्याउँछु नि हो, तावासँग तावाको भाग पनि लिएरै आउँछु नि। भाग भन्दाखेरि त साँच्ची दाजु वाक्क भइहाल्छ आयो।
के भयो?
लु न छ भने अर्ग्यानिक यसो च्याट्ट पारेर हिँडौँ न।
ए आफै थामी नसक्नु भइरहेछ, बुहारीले पर्खिरहेको होला रोटी पोल्नुको लागि। भरे भोलि खा, जा लिएर जा, मेरो पनि थुप्रो काम छ, जा।
ए तिहार हो, यसो मनाउनु न हौ।
अँ मनाइरहेको छ जस्तो ऊ यहाँ सामान लिएर बसिराख्नु भएको छ, जा जा।
भाउजू, कहिले आइहाल्नुभयो हो तपाईँ त? तपाईँ त नु घरमा थिएन होइन?
किन चाहियो पिके दाजु?
तपाईँ त अर्कै भइहालेछ त हो। ओ तपाईँको
के तपाईँको?
ओ दसैँमा उब्रिहालेको खाली बोतल वोतल कागज पत्र केही छ भने उही लिन आएको हो भाउजू।
हाम्रोमा खाने भए पो हुन्छ बोतल। छैन छैन।
हुन्छ भाउजू, म गइहाल्यो। हँ भाउजू, हुन्छ। अरे हो पिके दाजु, नमस्ते छ है।
नमस्ते नमस्ते।
अरे उही टिन फलाम बोतल प्लास्टिक लिनको वास्ते आएको थियो त, ऊ केही छैन रहेछ। भन्दा नि पिके दाजु, यो पालिको नयाँ अदुवा कहिले निकाल्छ हो तपाईँ? यसपालि चाहिँ मलाई दिनुपर्छ है तपाईँले।
ल ल, ख तर अदुवा त त्यस्तो छिप्पिएको छैन, अब अलिकति छ र पनि तँलाई नै दिउँला नि।
तर पिके दाजु बाख्रा नरहनु दिनुहोस् दाजु। हुन्छ, म गयो है।
पानी पिउनु हुने? के आजकल मसँग त्यस्तो राम्रो पनि बात मार्दैन।
के भन्नु र, बोलिरहेको छु त।
होइन, पहिला जस्तो बोल्दैनौ त।
होइन बुढी, एकपल्ट चुटिएको डोरी गाँस्न त गाँसिन्छ, तर गाँठो त बस्छ नि।
म मेरो मनको गाँठो फुकाउन चाहन्छु, मेरो मनलाई हल्का बनाउन चाहन्छु। म किन गएँ, कसरी गएँ, म सबै तपाईँलाई भन्न चाहन्छु।
भयो भयो भयो, केही नभन। सुकेको गु कोट्यायो भने गन्ध आउँछ, त्यो गन्ध तिमीलाई आउँछ, मलाई पनि, समाजलाई पनि गनाउँछ। सबैभन्दा म केही सुन्न चाहदिनँ, भयो, केही नभन। जे छ जस्तो छ ठिकै छ।
पिके दाजु, ओ पिके दाजु।
ए आउन बस।
ए हुन्छ हुन्छ।
कताबाट?
ए यतिकै डुल्दै आएको नि। अन्त के छ तपाईँको हालखबर? ठिक छ?
खोइ के ठिक के बेठिक के भन्नु, ठिकै छ भनौँ।
भाइ चिया बनाइदिउँ? तपाईँ पनि पिउनु हुने चिया?
चिया पिउनु र भाउजू? अँ है चिया।
तपाईँ पिउनु हुने?
म उसलाई चाहिँ बनाइदिउँ।
हुन्छ हुन्छ। होइन हौ पिके दाजु, तल मट्याङ्ग्रेले क्या हो, पिके दाजुको मादल छ हो, पिके दाजुलाई पनि ल्याउनु, मादल पनि लिकिन आएछ न हौ, यसो देउसीको लागि रेसल गरौँ भन्दैछ कि। अन्त जाउँ रेसल गर्नु, मादल निकाल्नु त।
खोइ मादल पनि कता छ कता, के खेल्नु हो देउसी? योपालि देउसी खेलाइ हुँदैन होला हो।
हे दाजु तपाईँ पनि हौडी हौडी कुरा नगर्नुहोस् न, वर्ष दिनको चाड यसो रमाइलो गरौँ न हौ। लु जानुहोस् त मादल निकाल्नुहोस्।
अब
है चिया।
ए हुन्छ हुन्छ।
मादल उहीँ भित्र छ त, म निकालेर लिएर आउँछु ल।
ए पिके दाजु के भएको हो तपाईँ त जहिले तहिले यत्तिकै मुट लिएर बसिरहने, न्यास्रो भएर बस्ने। जे भए पनि भाउजू आउनु भयो त, अन्त भइहाल्यो त। अब जिन्दगी अगाडि बढाउनुहोस् न। लु जाउँ है तल अहिले मट्याङ्ग्राकोमा देउसीको रेसल गर्नु चाहिँ। भाउजू आउँदैछ, मादल लिएर आउनुहुन्छ। रहेछ त मादल।
ए राम्रै रहेछ मादल।
अन्त राम्रै छ त मादल। अन्त जानुपर्छ है अब देउसी खेल्नु। अब सधैँ त माथि किस्मत काका पनि हुन्थ्यो, अब योपालि त काकी बित्नुभयो, उहाँको छैन दसैँ तिहार हो। अन्त तपाईँ म तल मट्याङ्ग्रे भइहाल्छ, ऊ तल्लो गाउँबाट च्याङ्बा हो, उतापट्टिबाट अन्तरेहरू पनि आउने भएको छ। अन्त जाउँ न हौ, म रमाइलो गर्नु त हो यसो। ल लु जाउँ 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 जाउँ
खोइ के गर्नु, जाउँ।
जाउँ जाउँ जाउँ।
जाऊ जाऊ, मजाले प्र्याक्टिस गरिकन आऊ ल। भाइ दाजुलाई मजाले नचाउनु है, घरको केही सुर्ता नगर, डल्लै घरको काम मै गर्छु ल। ल यहाँनिर सियोमा धागो
छ्याउ, हाम्रो आमा त के साह्रो बुढी भएको हो।
अनि बाठी तैँले हालेर देखा त लु।
छ्या, सियो धागो पसाउनु पनि जान्दैन कि कस्तो कुरा गर्छ हाम्रो आमाले त।
अँ तँ पसाएर देखा न।
देखाइदिइहाल्छु नि, के छ अन्त यसमा।
बाठीले पसाए है। अँ साँच्ची नै म चाहिँ बोजू नै भएको रहेछ है।
अन्त यङ हुनुहुन्छ क्या हो?
के साह्रो मुख पड्काएको है यसले, यति नाति सियोमा धागो हाल्यो भन्दैमा बेसी बाठी नहोस्।
भाउजू के गर्नुहुँदैछ हौ?
ए अबै बहिनी, के त हौ यी दिवालीको रमझम। अबै बहिनी, अन्त ठिकै छौ तिमी?
अँ ठिकै छु नि।
कहाँ गएको बहिनी?
यसो फुल खोज्दै हिँडेको नि भाउजू, बेलुका लक्ष्मी पुज्नु पर्ने हो, एउटा थुङ्गा पनि छैन हेर्नुहोस् न। तपाईँकोमा छ कि भनेर नि आएको नि।
हाम्रोमा पनि कहाँ छ र बहिनी फुल? यी बल्ल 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 एउटा माला हुने चाहिँ जोखाड गरियो हो।
हजुर।
योपालि तिहार अगाडि भएर फुलहरू फक्रिन त पाएको छैन।
अँ हो नि, हेर्नु नि।
ऊ दाजु पनि फुल खोज्नु जानुभएको छ, पाए कि पाएन थाहा पनि छैन।
ए कतातिर जानुभएको छ दाजु?
खै कता जानुभयो, खडेली लाग्यो योपालि सयपत्री फुलको पनि है।
त्यही त हौ, हाम्रोमा पनि एउटा फक्रेको छैन र नि, फुल त छ नि हो जति।
नचला राख्नु।
हाम्रो पनि तपाईँको पिके दाजु जस्तो फुल खोज्नु गए त हुन्थ्यो नि। हाम्रो चाहिँ फुल होइन कि आफ्नै कोटा फुल गरेर चाहिँ आउँछ होला।
ए नानी तँ त्यो फुल नखेलाइ बस कि। ल यो एकछिन उन्दै गर हो, म ऊ आन्टीलाई चिया बनाइदिन्छु ल। बहिनी बस्दै गर ल।
होइन भाउजू पर्दैन चिया।
ल के भएको, चाडबाडको बेलामा आएको, त्यही पनि यस्तो जिउको छौ, खाउ न एक कप चिया त मिठो बनाएर ल्याइदिन्छु, बस्दै गर न।
होइन होइन, यस्तो जिउको छ र त खाँदिनँ भनेको त उलुक उलुक हुन्छ।
उसो भए नुनको बनाइदिन्छु नि ल।
पर्दैन हौ, दुःख नगर्नुहोस् हौ।
होइन बस न, बस्दै गर न।
ए डल्ले बहिनीमा आइपुग्नु भएछ, कता हिँड्नुभयो? ल नानी, ल नानी यो पनि राख।
हुन्छ बाबा।
त्यही त दाजु, म पनि यसो फुलको खोजीमा आएको थिएँ।
फुल पनि योपालि त त्यस्तो राम्रो भएन, खै अब स्याहार्ने बेलामा एक्लै परियो। अब बहिनीलाई के भन्नु र, बहिनीलाई सबै थाहै छ, रोप्न त रोपेकै हो नि, भएन।
त्यही त है दाजु, भाउजू पनि
बहिनी नुनको बनाइदिएँ ल।
ए चिया लिएर आइपुग्नु भएछ। हुन्छ धन्यवाद।
कति उनिसकेछौ? यो त भाले फुल हो, यो त हुँदैन त नानी, यो उन्नु हुँदैन। फुल यति मात्रै हो, सबै भाले मात्रै पाएछ त।
छैन फुल, भएको जति सबै ल्याएको यति नै हो। अब हुन पनि के होस् त, अब स्याहार्ने बेलामा एक्लै कहाँबाट पनि फुलोस् फुल। यसो गोडगाड गर्नुपर्ने, स्याहार सुसार गर्नुपर्ने फुललाई आफू एक्लै, जति छ त्यतिमै चलाऊ। म पनि जान्छु अब मट्याङ्ग्रेकोमा, देउसी रेसल गर्ने भन्दै थियो। गाईलाई घाँस तिमीहरू होइन, मै हालेर आउँछु, जान्छु। आया
ल ल भरे छिटो गरेर आउनु है घर।
ल ल खा, अब त्यही भएर आयो, आज यति नै खा तिमीहरू। ल बाछीलाई पनि हाल्ने पऱ्यो त अलिकति। ल